यतातिर आउनु होला है गाइज। गाइज हामी चाहिँ बाइक लियौँ है त। ल हामी चाहिँ अब पिकनिक टुरमा जाँदैछौँ गाइज।
हेलो,
बल्ल बल्ल खानाहरू रेडी पारेर।
कहाँ हो अहिले?
अब आजको हाम्रो न्यु इयर चाहिँ स्टार्ट भयो है।
अनि हो उता कति बजी जाने?
अब आजको गाडीमा चढेदेखि अघि बनाएको त धेरै उ भयो, नगर्नु न छोरी।
उता अमर दाइकोमा कति बजी जाने?
अब चाहिँ हामी स्टार्टिङ जाँदैछौँ गाइज।
ल ल, म त भक्तपुर यार।
ल ह्याप्पी न्यु इयर सबैजनालाई। छोरी happy new year, baby happy new year, happy new year, happy new year. ल दुईजनालाई पनि ह्याप्पी न्यु इयर। गाइज हामी चाहिँ चाबेल चोकको जाममा परेर अब हिँडेको लगभग पनि 15 मिनट धेर भइसकिसक्यो। यहीँका यहीँ हामी चाहिँ जाममा परिरहेछौँ। ल अब कतिखेर पुगेर कतिखेर खाने होला हामी है। छोरी बेबीले माम खायो? खै बेबीले माम खायो भनिदेऊ त। माम खायो? खायो गाइज भन न, माम खायो गाइज भन्नु त। हामी त गएर खानुपर्ने कतिखेर हो। ल गाइज हामी चाहिँ अब लगभग घ्याम्पे डाँडा आउन लाग्यो। यो चाहिँ घ्याम्पे डाँडा जाने बाटो। सो एकदमै रमाइलो रहेछ, यहाँ देख्न सक्नुहुनेछ जङ्गलको बाटो।
त्यो त पहिला आयो नि, त्योभन्दा अलि माथि
अनि बाटो चाहिँ एकदमै पिच रहेछ है। यहाँसम्म चाहिँ अब यहाँभन्दा माथि चाहिँ थाहा छैन कस्तो छ, अब हेर्दै जाऊँ।
पुरै पिछो माथि।
अब हामी चाहिँ लगभग 2 घन्टा झन्डै 2 घन्टाको जाममा परेर चाहिँ हामी बल्ल माथि डाँडातिर जाँदैछौँ। भोक लागेर अब आन्द्रा भुँडी सुकिसक्यो। अब त्यहाँनिर पुगेर पुरा बकाइदा खाने हो। गाइज फाइनल्ली हामी चाहिँ घ्याम्पे डाँडा पनि आइसकिसक्यौँ यहाँ पिकनिक खाने ठाउँमा। सो हाम्रो ग्रुपहरू चाहिँ ल यति भयौँ है गाइज। यहाँनिर हाम्रो खानेकुराहरू रेडी भयो। अब हामी फर्स्ट एन्ड ल अब हामी के गर्छौँ, केक फर्स्टमा केक गर्छौँ। ल के भएछ बेबी, वेट वेट वेट। ल
ठारो ठारो ठारो। अँ ऊ भाल भाल ऊ मे चाहिँ भाल नि। अँ मे के खार नि मी पनि मी भ्र नि अलिकति पनि भए त। ऊ काट्नु सुरु भइसक्यो म्यामलाई। त्यहाँ पुगिरहेछ है। ए ए मलाई पो तलबाट तलबाट मलाई त पुग्यो। निक्सीको पेटो बोलाइ यार, मलाई पो बरु के छ। अँ ला चाटिहालेको, चाटुम चाटुम केही भएन।
गाइज हामीले चाहिँ फाइनल्ली अब आएर नि खाना रेडी पारेर नि कसैले खाँदैछौँ है। अब ल एकदम रमाइलो भ्यू रहेछ है गाइज। यो हाम्रो के ठाउँ रे, घ्याम्पे डाँडा चाहिँ। इफ तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनुहोस् होला। ल यता।
आउनु होला है गाइज
तपाईँहरूले यति बेला आएको ठिकै भयो नि, यो सिट बुक गर्नु पर्दो रहेछ।
है।
हजुर।
ल हाम्रो खानामा चाहिँ ल यो हाम्रो खाना भयो। अब एकैछिनमा हामी अरू चिज पनि गरेको देखाउँछौँ हजुरहरूलाई। स्पेसल्ली यहाँ छ हाम्रो।
बार्बिक्यू।
ल औ मेरो बेबी सो ह्याप्पी हो दादासँग। बेबी आउनु आउनु, खै खै डान्स गर डान्स गर। ल ल गाइस, यहाँ चाहिँ एकदमै रमाइलो भ्यू छ है, देख्न सक्नुहुनेछ। हामी चाहिँ अब खानपिन सकाएर पनि अब हामी चाहिँ बार्बिक्यू गर्नु स्टार्ट गऱ्यौँ। अब यहाँ चाहिँ हामी सबै आफ्नो आफ्नो स्वर, यता बार्बिक्यू यता हाम्रो बार्बिक्यू गर्ने चाहिँ हामी यहाँ रेडी गरिराखेको छौँ। अब खाना चाहिँ सबै हामी खाइसकेर जस्ट पोस्टर मात्रै बनायौँ अब। ल बेबी हेलो हेलो।
मेकअप गर्नु हुँदैछ नि है म्याम, सब फुटेर ड्राई भएर चटक चटक।
अनि मेडिकलको मोइस्चराइजर कुन? मेरो छोरीले चाहिँ यहाँ बाँकी रहे बाँकी केक सबै उडाइदिँदैछिन्। ल यहाँ हाम्रो चाहिँ बार्बिक्यू हुन लागिरहेछ, देख्न सक्नुहुनेछ।
अब चाहिँ बल्छ है, अब कोइला हाल्छ।
अब चाहिँ कोइला बुम बाह्र। ल यहाँ हाम्रो चाइनिज सरले चाहिँ यहाँनिर बार्बिक्यू गर्नु लाग्नु भएको छ।
दादा ल्याउ न है।
भयो भयो झन् वा के अब मेसीका हुन् मामी बासिने,
म सेरिम सेरिम मुखे हावाका
मेसी झन् खाँदैन ल तेरिमा
मुवा त हावाका सेरिम सेरिम
मिठो नि क्या वाक त बिरिम थियो त।
मिवा के हावाका
यहाँ बार्बिक्यू गर्ने मान्छेहरू यहाँ।
के हो यसको नाम? ए बलेछ त।
Hello baby, hello.
यत्तिकै हुने नि है क्लाइमेट।
मेरो छोरीले गीत गाउँदा जोनी जोनी यस पापा रे, के रे नो जोनी जोनी यस पापा भनिरहेछ।
खोइ यहाँबाट बोल्न मिल्छ?
मिल्दैन, मिल्छ ए बोल्नु मिल्छ।
यसरी अन गर न सानो अन। खै त। हेलो हेलो, म गाइन्छु।
आयो।
के गीत गाउने रे?
ल गाइदिनु त
हेलो भनेको फोन।
यस पापा भन बेबी।
हेलो भन्नु सानो, हेलो हेलो भन।
मेरो छोरी चाहिँ। ल यहाँ चाहिँ हाम्रो सेकुवा प्रोग्राम भइरहेछ। ओहो लु ए चटट भनिसक्यो।
अन्त
बेबी यो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। सन्ध्याजी, how is your feelings? Oh my God,
Oh my God.
oh my God, enjoy भइरहेछ।
एकदम एकदम म्याम बबाल खतरा।
ल चेयर्स चेयर्स। ल यताको गाइजहरू के छ त? सेकुवा पाकिसक्यो? ल यता हाम्रो चाहिँ सेकुवा पार्टीहरू हुनुहुन्छ। ल यता चाहिँ हाम्रो के पार्टी हो? डान्सर पार्टी। यता चाहिँ दर्शक पार्टी। ल यता चाहिँ फेरि भिडियोग्राफर पार्टी हो। ल गाइज, ह्याप्पी न्यु इयर। ल यो सेकुवा चाहिँ हाम्रो धम्माधम पाक्दैछ है गाइज। ल
त बाल उ त्यो गर्नु पर्दैन किनकि हावा लाग्यो।
ल यहाँ चाहिँ हाम्रो बार्बिक्यू भइरहेछ है गाइज।
त्यतातिर त नपल्टाउँदा नि हुन्छ, यतातिर आगै आएन।
भयो भयो भयो, ओके।
परम धान भयो। यहाँ चाहिँ हाम्रो सेकुवाको पार्टी चलि नै रहेछ है। यता एक साइड पोर्क, एक साइड चाहिँ चिकन, हाम्रो पुरा क्रिस्पी भइरहेछ, क्रिस्पी गाइज। ल यता मेरो छोरी चाहिँ यतातिर, ल यतातिर गाइज स्पेसल्ली हामी चाहिँ भिडियो गर्छौँ। म चाहिँ क्यामराम्यान सँगसँगै बेला बेला पकाउँदैछु है गाइज। फेरि म चाहिँ भिडियो मात्रै खिचिरह होला भनेर सोचिराख्नु भयो होला, फेरि म पनि बेला बेला हेल्प चाहिँ गरिरहेको छु नि। फेरि हाम्रो चाहिँ पिकनिकको पार्टी, यो चाहिँ सबै पिकनिकको टिम। खोइ मेरो छोरी, मेरो छोरी चाहिँ ऊ त्यहाँ दादासँग इन्जोय गरिरहेछ मेरो छोरीले नि। पुरा एकजना दादा चाहिँ हेर्ने, बहिनी दौडिने। यता चाहिँ ला छ्या, ला खतम। गाइज हामी चाहिँ बाइट लियौँ है त, पोर्क बाइट। ल चेयर्स, चेयर्स, खोइ चेयर्स हानिदिउँ त, आउनु चेयर्स हान्नु,
ल फर्स्ट टेस्ट गरौँ न। टेस्ट।
चेयर्स। मेरो छोरी चाहिँ घोडा कुदाइरहेछ, यतातिर चाहिँ डान्स चलिरहेछ। लु हिँड्नु, ऊ अङ्कलको छेउ हिँड्नु पर दादाको छेउले हिँड्नु हस्। गाइज फाइनल्ली चाहिँ चाहिँ हामी अब लगभग के भन्छ हामीले पिकनिक पनि अब डन हानिसक्यौँ। यो चाहिँ हाम्रो सबै खोस्टा मात्रै छ। यता हाम्रो सर कस्तो लाग्यो त हाम्रो सरलाई ट्राई पिकनिक? रमाइलो हो? यता म्याडमलाई इन्जोय भइरहेछ होइन? ल यो चाहिँ हाम्रो के भन्छ तपाईँको बेलुकाको टाइम है, एकदमै इन्जोय टाइपको दिनहरू भइरहेछ, देख्न सक्नुहुनेछ। एकदमै मिठो वेदर सी रमाइलो। अनि यहाँनिर घाम पनि भर्खर पानी पर्यो, भर्खर चाहिँ घाम चाहिँ उदाए जस्तो भइरहेछ। दिनभरि बिहानभरि घाम लाग्यो, दिउँसो अलिकति पानी पर्यो र अहिले चाहिँ एकदमै फ्रेस दिन गरिरहेछ है गाइजहरू। ल देख्न सक्नुहुनेछ। ल यता ल हामी चाहिँ यहाँनिर फाइनल्ली अब चाहिँ हामी के भन्छ पिकनिक गर्दैछौँ।
म्याम मलाई सूर्य विनायकसम्म छोडिदिनु न त है, होइन त त्यहाँबाट जाने आउँछ नि त। पाउँदै पाउँदैन रहेछ अनि।
अब भरे हामी भेटौँ है गाइज। यहाँ चाहिँ यो चाहिँ भ्यू भयो हाम्रो। हाम्रो चाहिँ पठाउ अहिले आउने बेला चाहिँ आयौँ, तर जाने बेला चाहिँ एकदमै पठाउहरूको समस्या हुँदो रहेछ है गाइज यहाँनिर चाहिँ। सो हामी चाहिँ म चाहिँ पठाउ पाइन्छ कि भनेर यता डिलमा पनि आएर यहाँनिर नेटहरू कनेक्ट गरिरहेको छु, तर पठाउहरू चाहिँ जाने बेला चाहिँ अलिक गाह्रै हुँदो रहेछ के। बाटो यस्तो डेन्जर छ यहाँनिर, पठाउ एउटा पाइएको छैन। I don't know कतिखेर पाइन्छ, अनि मात्रै फाइनल्ली हामी चाहिँ जान्छौँ है त। म चाहिँ यहाँ डिलमा छु। ल गाइज हामी चाहिँ एकदमै
ए बा,
ब्याड डे, सो हामी वकिङ गरिरहेछौँ।
यो मेरो यता आउनु त, यो मेरो अलिक
हेर्नुहोस् एउटा नि पठाउ आएको छैन यहाँनिर, बिजोग हुँदो रहेछ है यहाँनिर चाहिँ गाइज। कि त अब तपाईँहरू बुकिङ गरेर आउनु पर्यो, नत्र पठाउमा आउँदा चाहिँ गाह्रो हुँदो रहेछ। यहाँ हामी त हिँडेर गइरहेछौँ है गाइज। इडली खाने मान्छेको हरिबिजोग हेरौँ है, हामी हिँडेर दौडिरहेछौँ है। ओ my God, C यस्तो जङ्गल छ हाम्रो राम। यहाँ तुमले बोकेर हिँडिरहेछ, यस्तो डेन्जर छ कि। ल गाइज हामी चाहिँ अब पठाउ बोलाएर पनि पठाउ नपाएर यहाँ फोन पनि धुलै धुलो भइरहेछ।
फोनको टुप्पी र धुलो।
अब हामी चाहिँ पठाउ नपाएर यहाँ एउटा गाडी पाएर चाहिँ हामी गाडीमा चढेर यस्तो जङ्गलको बाटो जाँदैछौँ। तपाईँहरू पनि घ्याम्पे डाँडा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ गाडी रिजर्भमा आउनु होला। पठाउ गरेर आउँदाखेरि चाहिँ अलिकति बिजोग हुँदो रहेछ, जाने बेला गाडी नपाइँदो रहेछ। हामी चाहिँ एकजना गर्दै पठाउमा पठाइदियौँ र हामी चाहिँ ठ्याक्क लास्टमा आएर बिचरा यहाँ एकजना दाईहरूले चाहिँ हामीलाई तलसम्म लाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् यस्तो जङ्गल रहेछ कि बाटो, ओ my God, बाघले खाने बाटो, बाघले खाने बाटो रहेछ है त्यो बाटो।
ए यी अघि खाली आएको ट्रक त बहिनीहरू चढ्दै रहेछ,
हामी चाहिँ पुरा हजुर खोइ ए ल ल यहाँनिर पनि हरिबिजोग छ हेर्नुहोस्।
बहिनीहरू।
यसरी गइरहेछौँ हामी पनि यहाँ पुरा ट्रकमा चढेर गइरहेछौँ है गाई। तपाईँहरू पनि आउँदाखेरि चाहिँ रिजर्भ गाडीमा आउनुहोला कृपया। घ्याम्पे डाँडा पिकनिकमा आउँदाखेरि कति रमाइलो भइरहेछ कल्पना।
ए कति हो कति हो, आउँदा नि त्यस्तै जाँदा नि त्यस्तै, पानी परेर।
इन्जोय यहाँ इन्जोय। यहाँनिर बाह्र हाम्रो चाहिँ यहाँ पछाडि पनि त्यही हालत देखिरहेको छु। ल।